सभामुख नहुँदा संघीय संसदका सबै काम प्रभावित। विधेयक प्रमाणीकरणदेखि सांसदहरूको औपचारिक कार्यक्रम रोकियो। हिउँदे अधिवेशनको प्राविधिक काम भने सुचारू। संसदीय समितिका बैठक दशैं, तिहार र छठको अवसर भन्दै स्थगित हुँदा समस्या बढ्यो। महँगी बढ्दा समेत सरकारको ध्यानाकर्षण हुन नसकेको काङ्ग्रेसको आरोप। बम काण्डको आरोपमा 12 वर्षपछि पक्राउ परेका सांसद मोहम्मद अफ्ताब आलमद्वारा पोलिग्राफ टेस्ट गर्न अस्वीकार। ट्र्याक्टरको बारेमा पनि अनुसन्धान गरिँदै। तिहारमा समाजमा नकारात्मक असर पर्ने गीत उत्पादन तथा प्रसारण नगर्न सरकारको आग्रह। पटका र आतिशबाजी पड्काए कानुन बमोजिम कारबाही गरिने। नेपाल र बङ्गलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठक काठमाडौँमा सुरु। जलमार्गदेखि हवाई रुटका विषयमा छलफल हुने। नेपाल र जापान पहिलो पटक सिधा हवाई उडान मार्फत जोडिँदै। हिमालयन एयरलाइन्सले आगामी आइतबारदेखि उडान गर्ने। टिकापुर घटनाको मुद्दामा जिल्ला अदालत कैलालीबाट सफाई पाएका निर्दोष विरुद्ध उच्च अदालत दिपायलमा मुद्दा पुनरावेदन। सफाई पाएका 3 जनासहित 27 जना विरुद्ध उजुरी। दशैं सकिएसँगै बैंकिङ प्रणालीमा तरलता अभाव देखिन थाल्यो। निक्षेप बढ्न नसक्दा बैंकहरूको सीसीडी रेसियो दबावमा। तिहारका लागि लक्षित गरी भक्तपुरमा माटाको पाला बनाउन भ्याइ नभ्याई कच्चा पदार्थ नहुँदा व्यवसायीहरूलाई समस्या। तिहार नजिकिएसँगै विद्युतीय बत्तीको व्यापार बढ्यो। 80 करोड रुपियाँ बराबरको चम्किला बत्ती आयात। माग बढेसँगै रोल्पाका महिलाहरू ढाका तथा अल्लोको कपडा उत्पादनमा व्यस्त। वार्षिक 4 करोड रुपियाँ बराबरको उत्पादन। सेयर बजारमा मंगलबार परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। कारोबार रकम अझै बढ्न सकेन। Cat Queens Kathmandu woman champions league क्रिकेटको फाइनलमा प्रवेश। विराटनगर टाइम्स 9 विकेटले पराजित। जापानका राजा आकिहोतोले राजगद्दी छाडेपछि सम्राट नारुहितोद्वारा राजगद्दी आरोहण। नयाँ युग आरम्भ भएको विश्वास। र क्यानाडामा भएको आम निर्वाचनमा प्रधानमन्त्री जस्टिन ट्रुडोको लिबरल पार्टी एक्जिट पोलमा अग्रस्थानमा, बहुमत भने गुमाउने संकेत।